कुराकानीका लागि प्रदेश नम्बर 6 का प्रदेशसभा सदस्य एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहनुभएका यामलाल कँडेल हुनुहुन्छ। नेकपा एमाले 6 नम्बर प्रदेशमा संसदीय 6 नम्बर प्रदेशको संसदीय दलले उक्त प्रदेशमा एमालेकै नेतृत्वमा सरकार गठन गर्ने भनेर निर्णय गरेको छ। यसै विषयमा यामलाल कँडेलसँग हामी कुराकानी गर्नेछौँ। उहाँ 6 नम्बर प्रदेश सभा सदस्य एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत हुनुहुन्छ। स्वागत छ कँडेलज्यू।
धन्यवाद।
6 नम्बर प्रदेशमा एमालेकै नेतृत्वमा सरकार गठन हुनुपर्ने निर्णय गर्नुभयो, यसको आधार एमालेको बहुमत हुनु मात्रै हो कि अरू पनि केही छन्?
होइन, पहिलो कुरा त सरकार बनाउनका निम्ति त्यो प्रदेशमा रहेको सङ्ख्याभित्र सम्बन्धित दलले प्राप्त गरेको सिट सङ्ख्याकै आधारबाट नै निर्क्योल गर्ने यो विषय हो है। हाम्रो प्रदेशमा प्रदेश सभाको सङ्ख्या 40 सिट रहेको एउटा अवस्था छ। त्यस अन्तर्गत नेकपा एमाले 20 सहित संसदभित्र उपस्थित रहेको एउटा अवस्थामा कसको सरकार बन्ला भनेर छलफल चलाउनु स्वाभाविक थियो र त्यसै अनुसार हामीले हाम्रो दलको पहिलो बैठक बसेपछि त्यो विषयमा हाम्रो ध्यान केन्द्रित हुने कुरा स्वाभाविक थियो। निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा गठबन्धनका आधारबाट हामीले निर्वाचन लडेको एउटा अवस्था थियो र त्यो अहिलेसम्म कायम छ र त्यो गठबन्धनलाई पार्टी एकतामा रूपान्तरित गर्ने गरी दुई पार्टीको शीर्ष तहमा छलफल भइरहेको एउटा अवस्था छ। यस्तो अवस्थामा हामीले हाम्रो सङ्ख्याको आधारबाट आफ्नो पार्टीभित्रको नेतृत्वको ध्यान आकर्षण गर्नका निम्ति गरिएको निर्णय हो र नेकपा एमाले भित्र निर्वाचन लडेका सातवटै प्रदेशहरूमध्ये जति उम्मेदवार उठाएको थियो त्यसमा सबै उम्मेदवार उठाउने वा 100% उम्मेदवार विजय गराउने प्रदेश सातवटासँग तुलना गर्ने हो भने त्यो 6 नम्बर प्रदेश हो। त्यस्तै नेकपा एमाले भित्र प्रदेशभित्रको सङ्ख्या हेर्ने हो भने 1 नम्बर प्रदेश आफैमा 2/3 छ, 3 नम्बर प्रदेश आफैमा बहुमत छ। त्यसपछिको अर्को प्रदेश भनेको टोटल सङ्ख्याको 50% ल्याउने सङ्ख्या भनेको 6 नम्बर प्रदेश हो। यसरी सातवटा प्रदेशभित्र नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा प्रदेश सरकारको नेतृत्व बाँडफाँड गर्ने कुरा माथि चलिरहेको एउटा अवस्थामा नेकपा एमाले 3टा मात्रै पनि प्रदेश सरकारको नेतृत्व गर्ने अवस्था पाउँदा त्यो 6 नम्बरले पाउनुपर्छ भन्ने कुराको दाबीका साथ हामीले त्यो निर्णय गरेका हौँ। नेपाली राजनीतिमा र खास गरी चाहिँ के हो त भन्दाखेरि वाम गठबन्धन र नेकपा एमालेका बीचमा सत्ता बाँडफाँड हुने कुरा गर्दा चाहिँ के भन्दाखेरि यस्तो एउटा मनोविज्ञान बनिरहेको एउटा अवस्था छ कि माओवादीले कहाँ पाउला त भन्दा 6 नम्बर पाउँछ, माओवादीले दाबी कहाँ गर्ला त भन्दा 6 नम्बर गर्छ भन्ने जुन मनोविज्ञान चलिरहेको एउटा अवस्थामा राजनीतिक प्रभाव तलमाथि भइरहन्छ र राजनीतिक प्रभावलाई मापन गर्ने अहिले मात्रै सम्पन्न भएको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नै हो। त्यसकारणले हामीले त्यो तथ्याङ्कका आधारबाट, त्यो तथ्यका आधारबाट नेकपा एमाले र नेकपा माओवादीका बीचमा प्रदेश सरकारको बाँडफाँड हुँदा तथ्यका आधारबाट र उपस्थितिका आधारबाट चाहिँ के हो त भन्दाखेरि प्रदेश नम्बर 6 नेकपा एमाले पाउनुपर्छ भन्ने कुराको टुङ्गोमा नेकपा एमाले संसदीय दल पुगेको हो।
तपाईँले नै भनिहाल्नुभयो माओवादीले कहाँ पाउला त भन्दाखेरि अलि बढी चर्चा भएको प्रदेश 6 नम्बरै थियो। त्यही प्रदेशमा तपाईँहरूले हतार गरेर निर्णय गरिहाल्नुभयो यो प्रदेशमा एमाले नेतृत्व गर्नुपर्छ सरकारको भनेर।
हजुर,
अब यसले पार्टी एकतामा कतै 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 छुन्छ कि छुँदैन?
सुन्नु न, अब हामी चाहिँ गठबन्धनका आधारबाट चलाइरहेको छैनौँ र निकट भविष्यमा चाहिँ हामी जब एउटै पार्टी हुँदैछौँ भने नेकपा माओवादी केन्द्रले पनि चाहिँ त्यो परिणामलाई सकारात्मक ढङ्गले हेर्नुपर्ने अवस्था रहन्छ। उम्मेदवार उठाउँदा नै हामीले स्थानीय तहको निर्वाचन र 70 सालको निर्वाचनको मतको परिणामलाई आधार मानेर 60-40 बाँडेको अवस्था हो। अहिले राष्ट्रिय सभाको उम्मेदवारको निर्वाचन हामीले जुन दुई गठबन्धनका बीचमा गर्दाखेरि पनि हामीले त्यसलाई आधार बनाएको एउटा अवस्था छ भने स्वाभाविकले प्रदेश सरकार बनाउने कुरालाई आधार बनाउँदा त प्रदेश सभा र चाहिँ मा प्राप्त गरेको नतिजालाई आधार बनाउनु त त्यो स्वाभाविक कुरा हो। त्यसपछि त्यो कार्यदलले जे बनाइरहेछ मापदण्ड त्यो भित्र नेकपा एमाले स्वतः परिहाल्छ त। त्यस कारणले यत्तिकै आधारबाट एकता बिग्रिन्छ, भड्किन्छ त्यस्तो मलाई लाग्दैन, किनभने हामी निकट भविष्यमा दुवै पार्टीबाट जितेका सांसदहरू एउटै पार्टीमा जान गइरहेको एउटा अवस्थाका बीचमा निश्चित योग्यता, मापदण्ड र आधारलाई बनाएर अगाडि बढ्ने कुरा जाने कुरा उठाउँदा त्यसलाई एकतामा त्यो प्रतिकूल पर्छ, मलाई त्यस्तो लाग्दैन।
जस्तो भविष्यमा पार्टी एकता हुँदैछ त्यो पनि भनि नै हाल्नुभयो। पार्टी एकता हुँदैछ भने अहिले एमालेकै व्यक्ति, एमालेकै सांसद चाहिँ मुख्यमन्त्री हुनुपर्छ भन्ने भन्दा पनि अरू केही मापदण्ड तय गरेको भए
त्यसमा पनि त्यो तपाईँले उठाउनुभयो। हामीले प्रदेश कमिटीको बैठक हुँदा हाम्रो नेतृत्वलाई के भनेका छौँ भन्दाखेरि चाहे प्रदेश सरकार बनाउने हो चाहे केन्द्रीय सरकार बनाउने हो, जब गठबन्धनलाई एउटै पार्टीमा रूपान्तरित गर्ने कुरा छ भने त्यो सरकार बनाउनुभन्दा अगाडि बरु छिटो प्रक्रियाका आधारबाट प्राथमिकताका साथ एउटै पार्टी र एउटै कमिटी बनाउनुहोस्। त्यो एउटै पार्टी र एउटै कमिटीले जे निर्णय गर्छ त्यो निर्णय गरेर जाने कुरालाई हामीले सहर्ष स्वीकार गर्ने कुरा हामीले पहिलो नम्बरमा राखिसकेका छौँ। त्यस कारणले तर गठबन्धनका आधारबाट यदि सरकारको बाँडफाँड गर्ने कुरा हो भने त त्यही अनुसारको न्यायोचित हुनु पर्यो नि त। गठबन्धन भनेको सरकार बनाउनका निम्ति चाहिने शक्ति कति हो त्यो आधारबाटै गर्नुपर्ने हुन्छ। यदि त्यसो नगर्ने हो भने त 1 नम्बर दिए भइहाल्यो नि त, 3 नम्बर दिए पनि त हुन्छ नि त। यस कारणले त्यहाँ 1 नम्बर र 3 नम्बर माओवादीले दाबी गर्दैन कि त्यहाँ अलरेडी नेकपा एमालेको सङ्ख्या बहुमतमा छ। त्यस्तै हामी चाहिँ के भन्दाखेरि यदि त्यसलाई आधार बनाउने हो भने त अलरेडी संविधानको तेस्रो प्रक्रिया अनुसार त सरकार बनाउने सङ्ख्या हामीसँग छ त। जब सङ्ख्याका आधारबाट 1 नम्बरमा दाबी नगर्ने, सङ्ख्याका आधारबाट 3 नम्बर दाबी नगर्ने हो भने सङ्ख्याका आधारबाट 6 नम्बर दाबी गर्नुपर्ने अवस्था म देख्दिनँ। त्यस कारणले पनि हामीले त्यो कुरालाई उठाएको एउटा अवस्था हो।
सकेसम्म तपाईँहरू यो विरासतको कुरामा बढी केन्द्रित हुनुभयो भन्ने देखिन्छ।
होइन नि, अहिले जबसम्म अलग अलग पार्टी हुँदा त चाहिँ के भन्दाखेरि आफ्नो पृष्ठभूमि, सङ्गठनको क्षमता, परिणामलाई नै आधार बनाएर चर्चा चलाउने कुरा नै हो। एउटा पार्टी भइसकेपछि त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुनसक्छ। त जबसम्म दुईटा पार्टी रहिरहन्छ, गठबन्धनमा रहिरहन्छ, दुईटा गठबन्धनका बिचमा बाँडफाँडको कुरा रहिरहँदा त यिनै तथ्याङ्कलाई हेर्नुपर्ने हो नि त। कुनै बेला माओवादी पार्टीको केही विरासत थियो होला, केही आफ्नो परिचय अन्त नभएको प्रभाव उसको त्यहाँ होला, तर त्यो प्रभावलाई एमालेलाई जित्ने गरी प्रभाव छ कि छैन त, त्यो त उसले पनि स्वीकार गर्नु पर्यो नि त।
अब यो तपाईँहरूले उठाएको कुरा प्रदेश राजधानीको माग जस्तो जस्तो एङ्गलको भयो कि जस्तो लाग्यो कि मलाई, किनभने प्रदेश नम्बर 1 मा पनि एमालेकै बढी मत छ, 2 मा पनि, अब 3 मा पनि छ, 4 मा पनि छ, 5 मा पनि छ, 6 मा पनि छ, 7 मा पनि छ भनेदेखि सबै प्रदेशमा एमालेकै मत राम्रो भएका कारण सबै प्रदेशका एमाले संसदीय दलहरूले पार्टीलाई यसरी नै सिफारिस गरे भने
हजुर सुन्नुहोस्, यसमा यस्तो हो, अहिले यो माओवादीसँग गरिएको कुरा होइन कि अहिले एमाले भित्र बाँडफाँड गर्नुपर्छ भन्ने नै छु म पनि, त्यसमा विवाद छैन। तर एमाले बाँडफाँड गर्दा एमाले बनाउने आधार के?
त्यही त पार्टीलाई नै सिफारिस। हजुर,
यो एमालेको लिडरसिपसँग राखिएको कुरा हो। एमाले बाँडफाँड गर्दा न्यायोचित ढङ्गले बाँडफाँड गर्नु पर्यो नि त। कि त एमाले दुईवटा मात्रै पाउँछ भने हामी चित्त बुझाउन तयार छौँ त। एमाले जब तिनवटा पाउँछ भने 1 नम्बरले पाउँछ, 3 नम्बरले पाउँछ, किन 5 नम्बर चाहिँ माओवादीलाई नदिने, किन 4 नम्बर माओवादीलाई नदिने, किन 7 नम्बर माओवादीलाई नदिने भन्ने कुरा त एमाले भित्र त उठ्छ होला त। त्यस कारणले माओवादीलाई दिनै हुन्न भन्ने मेरो तर्क होइन, हाम्रो संसदीय दलको त्यो मान्यता होइन। नेकपा एमाले पाउँदा यो तथ्याङ्कका आधारबाट, यो उपस्थितिका आधारबाट, यो रिजल्टको परिणामका आधारबाट हामीले जे प्राप्त गरेका छौँ त्यस आधारबाट हामीले एमाले भित्र दाबी गरेका हो कि। त्यस कारणले यो माओवादीलाई दिनुहुन्न भन्ने होइन हाम्रो कुरा।
त्यही त तपाईँहरूले पार्टीभित्रै दाबी गर्नु, मैले भन्न खोजेको पनि सबै प्रदेशबाट पार्टीको संसदीय दलले हामी उपयुक्त छौँ मुख्यमन्त्रीका लागि अथवा हाम्रो प्रदेश एमालेकै मुख्य नेतृत्वमा सरकार गठन हुनुपर्छ हाम्रो प्रदेशमा भनेर त्यसरी नै सिफारिस आयो भने पार्टीलाई त अप्ठ्यारो पार्ने काम भयो नि।
सुन्नु न, सुन्नु नारायणजी, सुन्नु न, 1 नम्बर, 3 नम्बर र 6 नम्बर बाहेक अन्त माओवादीको सहयोग बिना सरकार बन्दैन त। त्यहाँ सोच्नु पर्दैन र त्यहाँ छलफल गर्नु पर्दैन र त्यहाँको साथीहरूले दाबी गर्ने हो भने माओवादी बिना कसरी सरकार बन्छ त भन्न पर्यो नि त। हामी त एकल सरकार बनाउन सक्ने पोजिसनमा भावनाले र तथ्याङ्क त्यो भावनाले त्यो कुरालाई अगाडि सारे हो त। त्यस कारणले 6 नम्बर प्रदेश जस्तै 5 नम्बर, 4 नम्बर, 7 नम्बरको अवस्था त होइन त।
ए भनेपछि तपाईँहरू अरू प्रदेशमा जहाँ माओवादी पनि साथमा चाहिन्छ ती प्रदेशहरू बरु माओवादीले छोडौँ, जहाँनिर एकल रूपमा पनि सरकार गठन गर्न सकिन्छ त्यहाँनिर चाहिँ।
आखिरमा सरकार बनाउनलाई त त्यही सङ्ख्यालाई आधार बनाउने हो नि त। त्यस कारणले के हो भन्दाखेरि हाम्रो प्रदेश के तपाईँलाई के तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि माओवादीलाई दिनै हुन्न भन्ने होइन, माओवादीलाई दिने नै हो कि भन्दाखेरि गठबन्धन छ, हामी एउटा पार्टीमा छौँ, सरकार बनाउँदा चाहिँ सङ्ख्याको जरुरत र आवश्यकता पर्छ, जहाँ सहयोगको आवश्यकता पर्छ त्यहाँ चाहिँ एमालेको कुरा गर्ने, जहाँ सहयोगको आवश्यकता पर्दैन त्यहाँ माओवादीको कुरा गर्ने कुरा कसरी न्यायोचित हुन सक्छ?
त्यस कारणले के हो त भन्दाखेरि हामीले एकतालाई असजिलो अप्ठ्यारो बनाउने कुरा होइन। 7वटा प्रदेशमध्ये 3टा त एमाले पाउँछ होला त, कि पाउँदैन र नारायणजी? त्यस कारणले त्यो 3टा भित्र हाम्रो दाबी हो।
हजुर, अब त्यो प्रदेश माओवादीले मुख्यमन्त्री पाउँछ भनेर चर्चामा आउने कारण माओवादीका हेभीवेट नेताहरू भएका कारण पनि हो।
तपाईँहरू पनि एमालेका तपाईँलाई भन्नु फेरि त्यो पनि के भन्दाखेरि हेभीवेट प्रदेशसभामा हुनुहुन्न, उहाँहरू चाहिँ नपाउने पाउने भएको भए हेभीवेट ती हुनुहुन्थ्यो नि त। हेभीवेट केलाई भन्ने? भोलि पनि पार्टी एकता भयो भने त्यो पार्टीभित्र कमिटी हुँदा त एमालेका सबै केन्द्रीय सदस्यहरू र पार्टीका पोलिट ब्युरो त उनीहरूकै नेतृत्वमा रहे, उनीहरूको भन्दा माथि नै रहन्छ नि त। त्यस कारणले त्यो हेभीवेट भएको पनि विचार गर्न सकिने अवस्था रहन्थ्यो।
हजुर, अनि तपाईँहरूमा पनि अलि हेभीवेट नेताहरू भेट्ने सम्भावना छ नि प्रदेशमा?
होइन, त्यो त सल्लाह गरौँला नि, ठिक छ। त्यो त हाम्रो पार्टीमा चाहिँ के भन्दा सल्लाह छलफल गर्न सकिने अवस्था रहन्छ। इच्छा चाहना राख्ने कुरा स्वाभाविक रूपले हो। हामी चाहिँ के भन्दाखेरि हिजो प्रतिनिधि सभामा, संविधान सभामा भूमिका अनुभव प्राप्त गरेका साथीहरूको सङ्ख्या छ हाम्रो दलमा। त्यसले यो दललाई परिपक्व, भरपर्दो, विश्वासिलो बनाउने कुरामा त्यसले सहयोग नै पुर्याउने स्थिति रहन सक्छ। त्यस कारणले त्यो कुनै ठुलो समस्या नै होइन, त्यसलाई हामी म्यानेज गरेर नै जान्छौँ।
भनेपछि यसमा केही विवाद देखिँदैन?
होइन, त्यही त नि, त्यस्तो चाहिँ के भन्दा समस्यामूलक समस्या छैन।
हजुर, अब तपाईँ र प्रकाश ज्वाला दुईजनालाई मुख्यमन्त्रीका रूपमा हेरिएको हो एमालेबाट त्यो प्रदेशमा है? अरू त कोही दावेदार हुनुहुन्न नि?
खै अब अहिले चाहिँ म चाहिँ हामीले त्यो विषय छलफलको विषय बनाएकै छैनौँ, मनको इच्छाको कुरा चाहिँ प्रकट गर्ने अवस्था बनिसकेका छैन। तर बाहिरबाट विश्लेषण गर्दा तपाईँले भने जस्तै अवस्था देखिन्छ।
तर तपाईँले भन्दा प्रष्ट रूपमा चाहिँ प्रकाश ज्वालाले प्रकट गरिसक्नु भएको छ। तपाईँले
होइन, अब सुन्नुहोस्, अब यो प्रकट गर्ने म एउटा पार्टीको कमिटीको जिम्मेवारीमा छु। यो कुनैले इच्छा प्रकट गरेर होइन, यो साथीको सल्लाह गरेर, साथीहरूको बिचमा सल्लाह गरेर छनौट हुने विषय हो। त्यस कारणले मौनता गर्नु, मौनता साध्नुलाई नै अन्यथा अर्थमा लिने कुरा भनेको जिम्मेवारी बोधलाई महसुस गरेको कुरा हो। जहाँसम्म कम्युनिस्ट पार्टीको परम्पराको कुरा गर्ने हो भने त म हिजैदेखि पार्टीको जिम्मेवारीका हिसाबले यो प्रदेशको संयोजक युवराज कमरे हुनुहुन्छ, उहाँ त यहाँ आउनुहुन्न, उहाँ यहाँ सांसद हुनुहुन्न। त्यसपछिको जिम्मेवारीमा त चाहिँ पार्टीको कमिटीका हिसाबले यो मुख्यमन्त्री पाउने भनेर वा सांसद लड्ने भनेर होइन कि पार्टीका जिम्मेवारीका हिसाबले सहसंयोजक भएर मैले यहाँ काम गरिरहेकै अवस्था छ त।
हजुर।
तर मैले अहिले नै विषय नआउँदै त्यो छलफल गर्ने कुरा रहेन। त्यसमध्ये पनि गठबन्धनका आधारबाट हामी अगाडि बढिरहेको एउटा अवस्था भावनाले त्यसलाई चर्चाको विषय बनाउने कुरा रहेन। त्यस कारणले के हो त भन्दाखेरि समयक्रममा त्यो छलफलको विषय बन्छ। बन्दा अब साथीहरूले विश्वास के भन्दाखेरि त्यो साथीहरूको विश्वास जित्न सकियो, विश्वास गर्नुभयो, पार्टीले विश्वास गर्यो भने प्राप्त हुने चिज हो यो।
हजुर।
तर त्यसैलाई नै अब चाहिँ के भन्दाखेरि अब अरू साथीहरूले किन धारणा त्यसरी बनाइरहनु भएको छ थाहा छैन, तर म जिम्मेवारी बोधमा रहेको ती साथीहरूलाई पनि छलफल चलाएर गर्नुपर्ने एउटा अवस्थाको बिचमा भइरहेको हुनाले त्यसलाई सार्वजनिक चर्चाको विषय बनाउने कुरा मलाई त्यति उपयुक्त नलागेकै कारणले गर्दाखेरि कतिपय पत्रकार साथीहरूले सोद्धा सोध्दै पनि यो त्यो विषयमा म प्रवेश नगरिरहेकै एउटा अवस्था हो त।
हजुर।
तर अब कम्युनिस्ट पार्टीमा कसरी निर्णय हुन्छ, को जिम्मेवारीमा रहन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त सबैले अनुमान गर्ने अवस्था रहला। त्यो संसदभित्र रहेका दलका साथीहरूले त्यसलाई गम्भीरतापूर्वक रहेकै बुझिरहेकै एउटा अवस्था होला। हिजो मात्रै हामीले बैठक गऱ्यौँ, प्रकाशजी पनि त हुनुहुन्थ्यो नि त। हामी सहितको चाहिँ मेरो अध्यक्षतामा बैठक बसेको एउटा अवस्था छ। त्यो विषयलाई हामी छलफल चलाएर उपयुक्त समयमा हामी त्यो तपाईँले भनेको जस्तै दलको नेताका बारेमा हामी छलफल चलाउँछौँ, हाम्रो कुराकानी भएको छ। तर त्यसलाई अरूले कसरी प्रचार गर्नुभएको छ सम्बन्धित साथीहरूले जान्ने कुरा हो। तर म आफू एउटा जिम्मेवारी बोधका साथ भावनाले त्यसलाई सार्वजनिक विषयको विषय बनाउने भन्दा पनि साथीहरूको बिचको छलफलको विषय, पार्टीभित्रको छलफलको विषय बनाएर समझदारी पुख्त ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो प्रदेश एकदम कमजोर प्रदेश, पछाडि परेको प्रदेश, 52% जनता गरिबीको रेखामुनि परेकोका बिचमा हाम्रा बिचमा विमतिका बावजुद एउटा पार्टीमा होइन सबै पार्टी मिल्नुपर्ने प्रदेशका जनप्रतिनिधि हौँ। जब सबै पार्टी मिल्नुपर्ने हो भने छलफलको विषय नबनाइकन सार्वजनिक चर्चाको विषय बनाएर मलाई लाग्छ प्रदेशको हित हुन्छ, मलाई त्यस्तो लाग्दैन।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हजुर, नागरिक मञ्चमा आज हामीसँग प्रदेश नम्बर 6 का सहसंयोजक पनि हुनुहुन्छ, नेकपा एमालेका पोलिट ब्युरो सदस्य पनि र सो प्रदेशका प्रदेशसभा सदस्य यामलाल कँडेलसँग कुराकानी गर्दैछौँ। हिजो प्रदेश नम्बर 6 को एमाले संसदीय दलको बैठकले सो प्रदेशमा एमालेकै नेतृत्वमा सरकार गठन गर्दा उपयुक्त हुन्छ भन्ने निर्णय गरेको छ। यसै विषयमा केन्द्रित छौँ। अब यो विषय त प्रश्न पारिसक्नुभयो।
हजुर।
मुख्यमन्त्रीका रूपमा किन म यसरी चर्चामा छैन भन्ने विषय पनि प्रश्न पार्नुभयो, भन्नाले किन म बोलिरहेको छैन भन्ने विषय पनि।
अब यो प्रदेशको ओभरअल विषयमा कुरा गरौँ। यो प्रदेशलाई समृद्ध बनाउने खाका कस्तो बनाउनु भएको छ, कस्तो कोर्नु भएको छ?
हो, तपाईँले भने जस्तै हामी जब हाम्रो पार्टी प्रादेशिक संरचनामा गइसकेपछि हामीले पहिलो प्रदेश स्तरीय भेलाबाट एउटा म मेरै संयोजकत्वमा हाम्रो प्रदेशमा रहेर विज्ञता हासिल गर्ने विज्ञ साथीहरू सहितको एउटा कार्यदलले बनाएर त्यसले चाहिँ 6 नम्बर प्रदेशको आर्थिक विकास र समृद्धिको प्रारम्भिक आधारको चाहिँ हामीले एउटा पेपर वा दस्तावेज हाम्रो फोरमबाट पास गरेको एउटा अवस्था छ। त्यसलाई पनि हिजो हामीले संसदीय दलले त्यसलाई पनि एउटा छलफलको विषय बनाएर प्रदेश कमिटीले निकालेको त्यो समृद्धिको आधार पत्रलाई आफ्नो स्वामित्व लिने गरेर त्यसै अनुसार अगाडि बढ्ने कुरा गरेको एउटा अवस्था छ। तपाईँले भने जस्तै सबै तथ्याङ्कबाट यो पछाडि परेको र पारिएको प्रदेश रहेको एउटा अवस्था छ। यहाँका सबै क्षेत्रको विकास गर्नका निम्ति यसको पूर्वाधार विकास गर्नु एउटा पहिलो प्राथमिकताका रूपमा चुनौतीको रूपमा रहेको एउटा अवस्था छ। त्यसलाई हामीले प्रारम्भिक तहको पार्टीको घोषणापत्र पनि विकास केन्द्रित, कुनै राजनीतिक केन्द्रित होइन कि 6 नम्बरको विकास केन्द्रित सबै विषयलाई समेटेर एउटा घोषणापत्र तयार गरेको एउटा अवस्था छ। पार्टीको केन्द्रीय घोषणापत्र पनि यो निर्वाचनको क्रममा हामीसँग आइपुगेको अवस्था छ र हामीले स्थानीय तहमा पनि आफ्ना प्रतिबद्धता पत्रहरू प्राप्त गरेको एउटा अवस्था छ। यी सबैलाई मिलाएर मलाई लाग्छ अब मूर्त रूपले चाहिँ हामीले परियोजना बनाउनेदेखि लिएर सोच र दृष्टिकोण र योजना बनाउने कुरामा चाहिँ संसदीय दल अगाडि बढ्छ। जुन सरकार बन्छ त्यो वामपन्थीकै सरकार बन्छ र त्यसमार्फत हामीले अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ। अहिले हेर्दा यो विकट र विपन्न छ, तर यहाँ हामीले प्राप्त गरेका चिजहरूलाई यदि सही ढङ्गले प्रयोग गर्न सकिने हो भने सम्भावनाले भरिपूर्ण रहेको एउटा यो प्रदेश हो। यो प्रदेशलाई मलाई लाग्छ तुलनात्मकले अरू प्रदेश सरह सम्पन्न गर्न केही समय त लाग्ला, तर जब हामी समय बिताउँदै जानेछौँ, हामीले काम गर्दै अगाडि बढ्नेछौँ, मलाई लाग्छ यो चाहिँ के हो त भन्दाखेरि अरू प्रदेश सरह आत्मनिर्भर सुविधा सम्पन्न प्रदेशका रूपमा विकास गर्न सक्ने पर्याप्त आधारहरू छन्। चाहे त्यो जलस्रोतको कुरा होस्, चाहे त्यो कृषिको जुन विविधीकरण छ त्यसलाई व्यवसायीकरण गरेर को कुरा होस्, चाहे त्यो खनिजको कुरा होस्, चाहे त्यो जडीबुटीको कुरा होस्, त्यसमध्ये पनि खास गरी पर्यटनको विकासको कुरा होस्, यी सबै क्षेत्रमा चाहिँ के भन्दाखेरि क्षेत्रका पूर्वाधार विकास गर्ने कुरामा प्राथमिकताका साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ। हिजोको मात्रै बैठकले 7वटा प्रदेशमध्ये सङ्घीय राजधानीसँग हवाई सेवा नजोडिएको प्रदेश 6 नम्बर मात्रै प्रदेश हो। सबै इन्डिकेटरमा पछाडि परेकै छ, त्यसमा पनि त्यो पछाडि परेकै थियो। हामीले चाहिँ के हो त भन्दाखेरि त्यसलाई पहिलो प्राथमिकता विषयमा पहिलो एजेन्डा बनाएर पनि हिजो प्रस्ताव पारित गरेका छौँ भने त्यस्तै 6 नम्बर प्रदेशको राजधानीका रूपमा सुर्खेत जिल्लाबाट बाँकी रहेका 9 जिल्लामा चाहिँ हवाई सेवा उपलब्ध गराउनका निम्ति हामी आफैले पहल गर्ने योजना बनाउने निर्णय पनि गरेर अगाडि बढेको एउटा अवस्था छ। यस आधारबाट मलाई लाग्छ अगाडि बढ्छौँ र हामी निर्वाचनका माध्यमबाट मात्रै होइन कि निर्वाचन हुनुभन्दा अगाडि नै जब प्रदेशको संरचनामा गइसकेपछि मुलुकमा राजनीतिक उपलब्धि वा क्रान्ति सम्पन्न भएको छ, आर्थिक विकास गर्ने कुरा प्रमुख भएको नाताले हामीले कमिटीगत छलफल गराएर जुन एउटा रोडम्याप परियोजना हामीले तयार गरेका छौँ कमिटीका तर्फबाट, त्यसअनुसार योजनाबद्ध ढङ्गले सुविचारित ढङ्गले हामी हाम्रा कामलाई अगाडि बढाउँछौँ।
अब तपाईँले पनि भनिहाल्नुभयो, जस्तो 6 नम्बर प्रदेशमा शपथ ग्रहण गर्न जाँदाखेरि सांसदहरूले अस्ति सेनाको हेलिकप्टर चार्टर गरेर जानुपर्ने अवस्था आयो। यसले चाहिँ 6 नम्बर प्रदेशको विकटताको चित्र उजागर गरेको छ सायद। अब के कसरी चाहिँ सुगम बनाउन सकिन्छ त?
त्यही त मैले भने नि, हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ हिजै अरू सरह गर्नका निम्ति विकास गर्नु पर्थ्यो। हिजोको अवैज्ञानिक विकास नीति, भेदभावपूर्ण विनियोजनका कारणले गर्दाखेरि हामी पछाडि परेका हौँ। हिजो 10वटा जिल्लाको बजेट जति एउटै जिल्लामा विनियोजन गर्ने अवस्थाका कारणले यो स्थितिको सिर्जना गरेको हो। त्यो स्थितिलाई सहज लगाउनका निम्ति केही समयसम्मका निम्ति केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ, हुनुपर्छ र त्यसअनुसारको उसले दृष्टिकोण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही तपाईँले भनेकै कुराले इङ्गित गरेर अरू विषय धेरै सरोकारका विषय हुँदाहुँदै पनि त्यही विषयलाई इङ्गित गरेर अस्ति हाम्रो हिजो भएको बैठकमा त्यो विषयमा हाम्रो ध्यान अगाडि बढेको अवस्था छ। हामी यहाँ प्रदेशको सरकार बनाउन साथ त्यो विषयलाई प्राथमिकताका साथ अगाडि बढ्छौँ। निजी विमान कम्पनी त आफ्ना ठाउँमा छन्, तर नेपाल सरकारको स्वामित्व रहेको नेपाल वायु सेवा निगमको ट्विनेटर छ त, त्यसले चाहिँ
सुर्खेतदेखि काठमाडौँ, काठमाडौँदेखि सुर्खेत
सुर्खेतसम्म चाहिँ गर्ने कुरा त हिजै गर्न सकिन्थ्यो, उसले किन गरेन?
तर अब हाम्रो त्यहाँ ध्यान गएको अवस्था छ। त्यस्तै निजी वायु सेवा निगमहरू पनि छन् जो सुर्खेत प्रदेश नम्बर 6 का सबै जिल्लामा सेवा उपलब्ध गराइरहेछन्, तर चाहिँ सुर्खेत उनीहरू आउँदैनन्। त्यो अब उनीहरूले अन्त कहाँ उडान गर्नुपर्छ त्यसप्रति कुनै आपत्ति छैन, तर सुर्खेतको प्रदेश नम्बर 6 को राजधानी सुर्खेतलाई आधार बनाएर तिनीहरूले पनि आफ्नो सेवा सञ्चालनलाई अगाडि बढाउने कुरा गर्नुपर्छ भने मलाई लाग्छ हवाई का माध्यमबाट जोड्ने कुरा हुन्छ भने अर्कोतिर सडक सञ्जाललाई व्यवस्थित र प्रभावकारी गराउने कुरामा पहिलो प्राथमिकता साथ हामी अगाडि बढ्छौँ र हिजोको भन्दा नजिकबाट प्रदेश सरकार बन्ने भावनाले मलाई लाग्छ थोरै जति पैसा छ त्यसबाट पनि उपलब्धिमूलक हुने काम गर्न सक्ने अवस्था रहन्छ। हाम्रो प्रदेशमा पैसा छुट्याउन सानो भोल्युममा छुट्टिने, छुट्टिएको सानो भोल्युम पनि खर्च नहुने जुन परिपाटी र स्थिति छ त्यसलाई हामीले पूर्ण रूपले अगाडि बढ्छौँ भने अर्को चाहिँ हाम्रा नाममा धेरै सहयोगी संस्थाहरूले लगानी गरिरहेका छन्, तर मेरो त विनम्रतापूर्वक के अनुरोध छ त भन्दाखेरि अब हामीलाई चाहिने चिजमा सहयोग गर्नु पर्यो, उनले गर्ने सहयोगमा होइन कि हामीलाई चाहिने चिजमा उनीहरूले सहयोग गर्नु पर्यो र मूलत हाम्रो ठाउँमा आउने दात्री संस्थाहरूले यो क्षेत्रको पूर्वाधार विकासमा पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। अर्को भनेको जनताको जीवनस्तर उठाउने कुरामा वा उनीहरूले जे पेसा गरिरहेछन् त्यो पेसालाई व्यवसायीकरण गर्ने क्षेत्रमा उनीहरूले उनीहरूको सहयोग लिनुपर्ने हुन्छ र त्यस आधारबाट अगाडि बढ्न सकियो भने मलाई लाग्छ परिवर्तनको महसुस गराउन सकिन्छ र परिवर्तनको चाहिँ के भन्दाखेरि सकारात्मक प्रभाव देखिने गरी काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब यो नम्बर प्रदेश भारतसँग जोडिने नाकाका रूपमा रहेको बाँके 5 नम्बर प्रदेशमा छ, बाँकेले 6 नम्बर प्रदेशको समृद्धिको यो द्वार नै बन्द गरेको छ भनिन्छ नि, कस्तो लाग्छ?
हजुर, होइन त्यस्तो त होइन। अब त्यस्तो सब भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो, हामीलाई मात्रै होइन उहाँहरूलाई नै राम्रो हुन्थ्यो। किनभने परापूर्वकालदेखिको यो प्रदेशमा रहेका पहाडी जिल्लाको आर्थिक केन्द्र राजापुर र नेपालगञ्ज थियो। राजापुरको आर्थिक केन्द्र नवलपरासीका मान्छे आएर अगाडि विकास गर्दैनन्। नेपालगञ्जको आर्थिक केन्द्र वा त्यहाँको व्यापारिक गतिविधि चाहिँ दाङका वा बुटोलका मान्छे आएर गर्दैनन्। त्यहाँका जनताले त्यति बेला बुझेनन्, अहिले बुझिरहेछन्। तर हामीले अब जस्तो प्रदेश पाएका छौँ, जस्तो सीमाङ्कन पाएका छौँ, त्यसैलाई गौरव ठानेर छिमेकी प्रदेशसँग पनि सौहार्द तथा मित्रपूर्ण ढङ्गले व्यवहार गरेर अब हामी चाहिँ के भन्दाखेरि उत्तरी नाका, त्यो नाक्चे नाङ्ला होस् चाहे त्यो हिल्सा होस्, हामी चाहिँ के हो त भन्दाखेरि त्यो नाकालाई प्राथमिकताका साथ हामी चाहिँ के भन्दाखेरि अगाडि बढाउने कुरा गर्छौँ। एकातिरको समस्याले अर्कोतिरको सम्भावनाको ढोका र काम गर्नै पर्ने परिस्थिति अब हामीलाई निर्माण गरेको छ, किनभने हामीसँग अर्को नाका छैन। त्यस कारणले पनि के हो त भन्दाखेरि हामी उत्तर दक्षिणतिरको बाँके र बर्दियासँगको प्रदेशसँग मित्रतापूर्ण सम्बन्ध कायम राखेर उत्तरी नाकालाई प्राथमिकताका साथ खोलेर एउटा आत्मनिर्भर स्वाभिमान चाहिँ प्रदेशका रूपमा विकास गर्न सकिन्छ। त्यो दिशाबाट हामी अगाडि बढ्नै पर्छ।
अहिले जस्तै 5 नम्बर प्रदेशमा विवाद भइरहेको बेला यी दुईटा जिल्ला टुक्रिन पनि सक्छन् भन्ने चर्चाहरू पनि छन्,
हजुर,
सम्भावना देख्नुहुन्छ र?
होइन, मैले अब त्यताले टुक्र्याउने कुरामा चाहिँ पस्दै गर्न सकिँदैन, तर पनि हिजै पनि त्यो चाहिँ के भन्दाखेरि अब ध्यान दिनुपर्ने कुरा थियो नै, हुनै पर्थ्यो। बर्दियालाई लगेर बागलुङ जोड्ने कुरा सोच्न सक्नेले परापूर्वकालदेखि कर्णालीको व्यापार केन्द्र राजापुर हो भन्ने कुरा जुन बिर्सिए नि, म त्यसैमा अचम्म परिरहेको छु। त्यस कारणले म त्यति बेला चाहिँ यद्यपि सडकमा निस्किँदा कतिपयले मलाई आपत्ति पनि गरे, मेरो लिडरसिपका साथीहरूले आपत्ति गरे जो आज सडकमा निस्किनु भएको छ। म किन त्यति बेला प्रभावित भएको भन्दाखेरि बर्दिया लगेर बागलुङ जोड्न मिल्ने प्रस्ताव छाड्दा परापूर्वकालदेखि चाहिँ के हो त भन्दाखेरि चाहिँ बजार केन्द्र रहेको क्षेत्रसँग विच्छेद गर्ने जुन नीति त्यति बेलाको संविधान सभामा वा पार्टीका नेतृत्वले लिए त्यो हाम्रो निम्ति सही कुरा थिएन। त्यस कारणले हामी सडकमा निस्क्यौँ। यो प्रदेश सडकबाट जन्मिएको प्रदेश हो। त्यस कारणले पनि के हो त भन्दाखेरि मलाई लाग्छ अब त्यसको अब व्यवहारिक प्रभाव अहिले बाँके बर्दियाका साथीहरूले बुझिरहनु भएको छ, महसुस गरिरहनु भएको छ। है, उहाँहरूलाई पनि बुटोल जानुभन्दा त भुरीगाउँ तेलपानीको बाटो खोलियो भने यो चाहिँ के भन्दाखेरि 80-85 किलोमिटर छ। त्यस्तै नेपालगञ्जको अहिलेको जुन बाटो छ त्यो पनि त्यति डिस्टेन्समा छैन, त्यो सहज हुन्थ्यो। हामीलाई एक आपसमा आत्मनिर्भर प्रदेश बनाउनका निम्ति सजिलो हुन्थ्यो। उहाँहरूको व्यापारिक र क्षेत्र विकास गर्नका निम्ति चाहिँ हामी सबै माथिल्ला क्षेत्रका मान्छे सबै ग्राहक बन्थ्यौँ। तर त्यो आज उहाँहरूले महसुस गर्नुभएको छ। उहाँहरू सकारात्मक सोचका साथ त्यो विषयमा अगाडि बढाउनु भयो भने हामी त्यसमा विमुख हुनुपर्ने कुनै कुरा छैन। हामी पनि सकारात्मक साथका साथ अगाडि बढ्छौँ, तर एक समयसम्म त अब यो बिहोर्नै पर्ने भयो, प्रयोग गरेर जानुपर्ने अवस्था रहन्छ।
हजुर, स्वागत गर्न तयार हुनुहुन्छ।
हजुर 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 हजुर।
हजुर, हस्, तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो यामलाल कँडेल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रदेश नम्बर 6 का सहसंयोजक अनि प्रदेश नम्बर 6 का प्रदेशसभा सदस्य पनि। उहाँसँग प्रदेश नम्बर 6 मा नेकपा एमाले संसदीय दलको बैठकले सो प्रदेशको नेतृत्व, प्रदेश सरकारको नेतृत्व एमाले नै गर्ने भन्ने जुन निर्णय गरेको छ, यो विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। त्यसका साथै प्रदेश नम्बर 6 को समृद्धि कसरी हुन सक्छ लगायतका विषयमा पनि कुराकानी गर्यौं। यही कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
Do you want to know how blending many songs into one feels like?